खरसाङ महकुमा अन्तर्गत चिम्नी देउराली 28 नम्बर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष बीबी राई अनि समष्टि संयोजक बलिराज राई अबको अजय एडवर्डको नेतृत्वमा बनिरहेको नयाँ जातीय राजनीतिक एकीकरणमा समावेश भए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि संयोजक बलिराज राईले सत्तामा रहेको राजनैतिक दललाई छोडेर अजय एडवर्डको नेतृत्वमा बनिरहेको नयाँ राजनीतिक जातीय एकीकरणमा किन समावेश भएको भन्ने बारे वक्तव्य मार्फत स्पष्ट रूपमा बताएका छन्।
छेत्रीज्यू अनि सम्पूर्ण स्टेजमा रहेका मान्यगण उपस्थित, तपाईँ हामी भुक्तभोगी कतिवटा कुरोले वञ्चित बनेका प्रतिनिधित्व गर्दै आएका तपाईँ उपस्थित, म स्वयं यहाँहरू सबैलाई विशेष गरी आज मेरो यो फर्स्ट डे यो सभालाई सम्बोधन गर्ने र स्पष्ट कुरा अझै पनि राम्रोसँग बुझेको छुइनँ, तर मनमा लागेको मैले प्र्याक्टिस गरेको आज तकको राजनीतिक कुराहरू अस्ति त हामी प्र्याक्टिस मात्रै गर्दै थियौँ, सहयोग गर्दै आयौँ, आशा देखायो, आशामा कुद्यौँ, वञ्चित बन्यौँ, म मात्रै होइन होला तपाईँहरू मलाई, र आज यो भेलामा आइपुग्यौँ। जो संजोगवश हामी आइपुग्यौँ। यो स्टेजमा आइपुगेको खण्डमा अब यहाँ आएर चाहिँ अब मैले के भन्नुपर्छ भन्दाखेरि चाहिँ साथी हो, आवश्यकता पूर्ति हुन गइरहेछ। तपाईँ हामीलाई मनमा लागेको आवश्यकता छ, अप्सनल कुनै हुनुपर्छ। जुन चाहिँ निर्भरमा हामी बसेका थियौँ उसले हाम्रो फुलफिलमेन्ट गरेन, किनभने हामी पछि थियौँ, उहाँहरू अग्रपन्थी हुनुहुन्थ्यो, उहाँहरूलाई बिन्ती भाव गऱ्यौँ, के गर्यौँ, आफ्नो आफ्नोमा छ, आफ्नो आफ्नो यो बयान गरिरहेर त अब साध्य छैन, तर तपाईँहरूको मनमा मैले जे भन्दैछु त्यो सायदै हल्का फुल्का लागे पनि होला। र आज यो भेला भइरहेछ, यो भेलामा तपाईँहरूले एउटा अनाउन्समेन्ट सुन्नुभयो, कमिङ 22मा माथि गएर एउटा नौलो बिहानको सुरु हुने रहेछ। स्वागत गर्दछु त्यो बिहानलाई। र त्यो बिहानले पनि हामीलाई अस्तिकोले गरेको जस्तो चाहिँ नगरोस्। स्पेसली ग्राउन्ड लेभलमा माथि माथिबाट नेताहरू घुमेर ग्राउन्ड लेभलमा हाम्रो काम हुँदैन। त्यही वञ्चितपना लिएर त आज हामी तपाईँ यो मञ्चमा आएको छौँ। हामीले चिम्नी देउराली ग्राम पञ्चायतमा सभासद बनायौँ, स्पष्ट रूप लिएर सभासद बनायौँ। त्यहाँदेखिको हाम्रो माग त्यस्तो ठुलो केही पनि थिएन, मिलजुल गरेर बस्नुपर्छ है साथी हो भनेर भन्दाखेरि पङ्क्ति पङ्क्ति छुट्टिने भयो र पङ्क्ति पङ्क्ति छुट्टिँदा हामीले ग्राम पञ्चायत खाइदिन्छौँ भनेको थियौँ, खायौँ। त्यो ग्राम पञ्चायत खाएर खडा भएको श्रीमान विमल राई हामीसँग हुनुहुन्छ। उहाँले चिम्नी देउराली ग्राम पञ्चायतलाई अहिले नेतृत्व गरेर उहाँको सिग्नेचर बेगर त्यहाँको जनताले केही पनि गर्नु पाउँदैन, कालो पोलिथिन पनि हल्लाउनु पाउँदैन। हेर्नु, यो भेरी प्र्याक्टिकल हुन्छ। तपाईँहरूमा आफ्नो आफ्नोमा गुण छ, तपाईँहरूमा साइनो छ, तपाईँहरूमा दोस्ती छ। त्यो दोस्ती अझै हाम्रो त अहिले हल्का फुल्का इन्फर्मेसनमा मात्रै कलेक्सन भएको होला, सायदै यसलाई पोस्टरिङ गरेर गएको भए सायद यो हल कम्ती पर्थ्यो होला। र लामो लामो कुरा के के गर्नु, फ्युचरमा मौका पाए, यस्तो स्टेज पाए भन्दै जाउँला। र आज जुन चाहिँ घोषणा यहाँबाट साथी हाम्रो योगेनज्यू, उहाँ मेरो पूर्व सभासद पनि हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले धेरै काम पनि गऱ्यौँ। र आज उहाँले जुन चाहिँ 22 तारिकको अनाउन्समेन्ट सुनाउँदाखेरि चाहिँ म गर्वित छु, म त्यहाँ आउँछु, तपाईँ पनि आउनुहोस् र हामी तपाईँ एक भई फेरि अर्को बिहान ल्याउँ। हाम्रो पूर्ति इच्छा आकाङ्क्षा पूर्ति गरौँ। तपाईँको समाजको, मेरो समाजको, आफ्नो आफ्नो समाजको, गाउँघरको आफ्नो आफ्नो समस्या छ, त्यो समस्यालाई समाधान गर्न पाउनेछौँ भन्ने इच्छा र आकाङ्क्षा जताउँदै आजको यो मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद। ग्राम पञ्चायतलाई अहिले नेतृत्व गरेर उहाँको सिग्नेचर बेगर त्यहाँको जनताले केही पनि गर्नु पाउँदैन, कालो पोलिथिन पनि हल्लाउनु पाउँदैन। हेर्नु, यो भेरी प्र्याक्टिकल हुन्छ। तपाईँहरूमा पनि आफ्नो आफ्नोमा गुण छ, तपाईँहरूमा साइनो छ, तपाईँहरूमा दोस्ती छ। त्यो दोस्ती अझै हाम्रो त अहिले हल्का फुल्का इन्फर्मेसनमा मात्रै कलेक्सन भएको होला, सायदै यसलाई पोस्टरिङ गरेर गएको भए सायद यो हल कम्ती पर्थ्यो होला। र लामो लामो कुरा के के गर्नु, फ्युचरमा मौका पाए, यस्तो स्टेज पाए भन्दै जाउँला। र आज जुन चाहिँ घोषणा यहाँबाट साथी हाम्रो योगेनज्यू, उहाँ मेरो पूर्व सभासद पनि हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले धेरै काम पनि गऱ्यौँ। र आज उहाँले जुन चाहिँ 22 तारिकको अनाउन्समेन्ट सुनाउँदाखेरि चाहिँ म गर्वित छु, म त्यहाँ आउँछु, तपाईँ पनि आउनुहोस् र हामी तपाईँ एक भई फेरि अर्को बिहान ल्याउँ, हाम्रो पूर्ति इच्छा आकाङ्क्षा पूर्ति गरौँ। तपाईँको समाजको, मेरो समाजको, आफ्नो आफ्नो समाजको, गाउँघरको आफ्नो आफ्नो समस्या छ, त्यो समस्यालाई समाधान गर्न पाउनेछौँ भन्ने इच्छा र आकाङ्क्षा जताउँदै आजको यो मेरो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।